हेलो नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ पार्ट 2 मिनी भ्लगमा हाम्रो। हामी चाहिँ अहिले चाहिँ मौलाकालिका मन्दिर चाहिँ दर्शन गरेर फर्किँदैछौँ र अहिले यहाँ देख्न सक्नुहुन्छ यहाँ मौलाकालिका मन्दिर हाइकिङ जाने बाटो सँगै चाहिँ बुद्ध भगवानको चाहिँ मन्दिर रहेछ र त्यहाँ चाहिँ हामीले दर्शन गरेर मैनबत्ती बालेर चाहिँ त्यस साथसाथै फर्केर चाहिँ खाना खान जाँदैछौँ। खाना चाहिँ हामीले भेटघाट भन्ने यहाँ रेस्टुरेन्टमा आएर खाएको थियौँ। अनि त्यस साथसाथै चाहिँ हामी क्रुजमा चाहिँ जाने भनेर सबैजना निस्किसकेको थियौँ, तर क्रुज चाहिँ थिएन, क्रुज चाहिँ बन्द भएको रहेछ। अनि हामी चाहिँ एकछिन नारायणीको तीरमा चाहिँ खोला साइडमा चाहिँ म एकछिन 5 मिनट सुतेँ, आनन्दले भ्यू इन्जोय गर्दै। त्यस साथसाथै हामी फर्केर चाहिँ यहाँ महोत्सव चलिरहेको रहेछ, नारायणघाट महोत्सव, त्यहाँ चाहिँ हामी आएको थियौँ। अनि यहाँ फेमस तपाईँहरूले अहिले चलिरहेको इन्टरनेटमा थाहा लन्डन ब्रिज भनेर चाहिँ यहाँबाट चाहिँ जाने रहेछ। यो महोत्सवमा छिर्नको लागि चाहिँ यो ब्रिजलाई चाहिँ फलो गरेर जानुपर्ने रहेछ। एकदम रस थियो र स्ट्रक्चर चाहिँ यस्तो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरै यो फ्लेक्स बोर्डले चाहिँ यहाँ बारेर राखेको रहेछ। अनि यहाँ यसो फोटोसोटो अलिअलि खिच्यौँ र मान्छे एकदमै प्याक थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अनि यहाँबाट चाहिँ हामीले बोटिङहरू हेर्दै एकछिन सनसेटको भ्यूहरू हेर्दै हामी पनि बोटिङ गर्नको लागि गएको थियौँ। र यहाँ सनसेटको यस्तो राम्रो भ्यू चाहिँ तपाईँले मिस चाहिँ गर्नु हुँदैन होइन यहाँ गइसकेपछि यहाँ त। अनि त्यसपछि हामी बोटिङ गर्न बस्यौँ र बोटिङ गरेर साथसाथै एकदम रमाइलो भएर थियो। दुईवटा बोट बुक गरेर चाहिँ हामी टोटल 22 जना थियौँ, एउटामा 16 र एउटामा चाहिँ जना मान्छे बसेर चाहिँ हामी रमाइलो गर्दै गइरहेको छौँ। देख्न सक्नुहुन्छ एकदम रमाइलो भयो। बोटिङमा चाहिँ यो स्टिप टर्निङमा भनौँ न, स्टिप टर्निङमा चाहिँ एकदम मजा आउँछ, हजुरहरूले नि फिल गर्न सक्नुहुन्छ। Thank you so much अहिलेसम्म भिडियो हेरेर चाहिँ हजुरहरूले साथ दिनुभएकोमा चाहिँ हजुरहरूले यस्तै भिडियोहरू अझ मनपर्छ हेर्न रुचाउनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब अनि फलो चाहिँ गर्न नछुटाउनु होला। See you in next video. Bye bye.